सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरूको समक्ष रामायणको 30 श्लोक लिएर उपस्थित भएको छु। हामी अलि लामो बिदामा थियौँ, अहिले शोक बिदामा 13 दिन, लगभग 11 दिन 12 दिन नै आएन होला। हामी युद्धकाण्डको 190 श्लोकसम्म हामी पुगिसकेका छौँ। अब आज 191 श्लोकबाट आजको प्रसङ्ग सुरु गरौँ। होमको विघ्न त गर्न पर्छ रघुनाथ, होम सिद्ध पार्यो भन्या, राक्षस गण जितिसक्नु छैन अहिले, यी सब अजेय बन्या। लक्ष्मणलाई मलाई बक्सनु हवस, हुकुम म जान्छु तहाँ, मार्छन् लक्ष्मणले अवश्य अहिले, त्यो बाँच्न सक्ला कहाँ। फेरि यति बिन्ती सुनि हुकुम हुन गयो, जान्छु म मार्छु भने। फेरि बिन्ती गर्या विभीषणजीले, यस्तो छ यो वीर भने। खाँदै कति नखाई कति नसुती, रात दिन नियम खुब गरी, जसको बित्छ 12 वर्ष पुरुष तेरा अगाडि सरी। तेरो प्राण लिन्या छ यो छ वरदान, यस्तो हुनाले गरी, मारी सक्नु कदापि छैन अहिले कोही अगाडि सरी। रात दिन कति नखाई कति नसुती, त्यस्तो रह्याको यहाँ, लक्ष्मण छन् अब लौ हुकुम दिनु हवस्, त्यसलाई मारुन् तहाँ। ईश्वर प्रभु हौ रघुनाथ यी भाइ, लक्ष्मण त शेष हुन् करुणा जगाई। भूभार हर्न कन जन्म लियौ, यो रूप भजन गर्न बनाइदियौ। साँचो बिन्ती गर्यौ म जान्दछु सबै, यो वीर छ यस्तो भनी। हिँड्दैदेखि नखाई कति नसुती, लक्ष्मण रह्याको पनि। जानी जानी म चुप रह्या किन भन्या, लाग्ने छ यो काम भनी। उत्तर यति तहाँ विभीषणजीका सामने हुकुम भो पनि। लक्ष्मणलाई पनि हुकुम तही भयो, भाइ तयारी भई। केही फौज पनि साथमा लिई तहाँ अहिले तुरुन्तै गए। चाँडै प्राण लिहाल, चाँडै प्राण लिहाल इन्द्रजितको जान्छन् विभीषण पनि। सबको छिद्र बताउनन् बगतमा यस्तो छ यहाँ भनी। हुकुम यो रघुनाथको सुनि धनु लिई तयारी भया। रामका पाउ समाई लक्ष्मण तहाँ केही बोल्न लागि गया। मेरा बाण अब इन्द्रजित वीरको प्राणलाई जल्दी हरी। पाताल भोगवती महापुगी तहाँ निर्मल हुनन् स्नान गरी। यति बिन्ती गरी घुमी वरिपरि लक्ष्मण चरणमा पर्या। बिदा भई रघुनाथका हुकुमले साई तुरुन्तै गर्या। केही फौजले जाम्बवान र हनुमान अङ्गद यी साथमा गया। पहुँच्या जल्दी र इन्द्रजित वीरका फौजलाई देख्ता भया। हुकुम शिरो पर धरिकन जल्दी पहुँची लक्ष्मण अघि जब सर्या धनुलाई खैँची। लस्करहरू पनि अगाडि सरेर धाया, तहाँ विभीषण अघि सरी बिन्ती लाया। कालो मण्ड देखिन्छ अघि जो त्यो फौज हो वीरको, टुकटुक पारी गिराई बक्सन हवा सब वीरका शिरको। अहिले जल्दी जान हानी बक्सनु भया, होम सिद्ध गर्ने छ यो। यो होम सिद्ध गर्यो भन्या हुँदी कसै जिति नसक्नु छ यो। त्यस फौजलाई गिराई बक्सनु भया, त्यो इन्द्रजित वीर पनि होम छोडिकन लड्न आउँछ यहाँ, यो फौज गिरायो भने। यही युक्ति त्यहाँ विभीषणजीले बिन्ती गर्या थ्या जसै, लक्ष्मणले पनि सैन्यमाथि सरको वर्षा गराया तसै। बानरले पनि वृक्ष पर्वत शिला फौजमाथि फ्याँक्या जसै, राक्षसको पनि फौज अघि सरी सरी खुब लड्न लाग्यो तसै। लक्ष्मणले सरले अनेक तरहले मार्यो र नास्यो भने। साह्रै क्रोध गरेर इन्द्रजित वीर होम छोडी आयो अनि पक्का बेस रथमा चढी धनुली सामने अगाडि सरी लाग्यो लक्ष्मणलाई भन्न अब हेर मेरा अगाडि पनि। आँटिस मर्न भन्यो र ताही नजिकै थिया विभीषण पनि। तिनलाई पनि खुब भन्यो त कुलको शत्रु अधम होस् भनी। यति भन्यो र रिसले रथमा बस्याको, सबलाई जित्न भनी कम्मर खुब कस्याको। केही नटेरी अरू बानरलाई हेला, साह्रै गराइकन भन्छ परेर फेला।
बाण हानी प्राण सबको म हरेर लिन्छु, तिम्रो शरीर पृथ्वीमा म गिराइदिन्छु। यस्ता वचन सुन्ती लक्ष्मणजी रिसाया, हान्या र बाण तै झट्ट थला बसाया। मूर्छा पर्यो दुई घडी र जुरुक्क उठ्यो, लाल लाल नजर गराई रिसाई अगाडि छुट्यो। मेरो पराक्रम रति नबुझेर पहिले, हानिस पराक्रम तलौ बुझिलेन अहिले। यति भन्यो र मनले अति वीर मानी, लक्ष्मणजीलाई तै सात सर जल्दी हानी। 10 बाणले त हनुमान वीरलाई हान्यो, झन् मुख्य शत्रु त विभीषणलाई ठान्यो। हान्यो फेर 100 सर विभीषण उपर यति गरे थियो जसै, काट्या लक्ष्मणले कवच शरीरको त्यो इन्द्रजितको तसै। 1000 सर्कन हानी लक्ष्मणजीका गातका कवचको पनि, टुकटुक पारी गिराउँदो तही भयो मेरो गिरायो भनी। लक्ष्मणले पनि फेर 5 सरले घोडा र रथ धनु काटी बक्सनुभयो उसै बखतमा अर्को उठायो धनु। फेर त्यसै धनुलाई काटिदिनु भो 3 बाणले, फेर धनु लियो लक्ष्मणलाई धेर सरले हान्यो छिटो क्या भनु। बाणैले गरी सब भर्यो दश दिशा बानर सकसमा पर्या। लक्ष्मणले पनि इन्द्रजित वीरको प्राण लिन मनसुब गर्या। जुन इन्द्रास्त्र थियो उही धनुमा लाई अगाडि सर्या। चिन्तन श्री रघुनाथको गरी तहाँ जल्दी प्रतिज्ञा गर्या। धर्मात्मा यदि सत्य दशरथी छन् हुन्न जगतका धनी, साँच्चै त इन्द्रजित यही मरोस् यसै सरैले भनी। छोड्या बाण र इन्द्रजित वीरको शिरै खसाया जसै, इन्द्रादिहरू पुष्पवृष्टि खुसी भई खुब गर्न लाग्या तसै। हर्षैले नगरा बजा पृथ्वीको जुन भारी हो त्यो गयो, हर्षैले जय शब्दको ध्वनि पनि ताहाँ बहुतै भयो। लक्ष्मणले पनि शङ्खको ध्वनि र खूब टङ्कार धनुको गर्या, बानरले बहुतै गर्या स्तुति तहाँ आनन्दमा सब पर्या। लक्ष्मणजी सब फौज लिएर रघुनाथज्यूका हजुरमा गया, पाउमा परिदण्डवत गरी तहाँ सब बिन्ती गर्दा भया। खुसी खुब हुनुभयो सुनेर रघुनाथ हुकुम भयो बेस गर्यो, मार्यौ इन्द्रजितै त आज तिमीले सब शत्रुको मूल हर्यौ। मेरो शत्रु अवश्य छैन अब वीर जुन वीर हो सो गयो, त्यस रावण कन मार्नलाई सजिलो यही वीर मर्दा भयो। अहिले युद्ध हुँदा म हार्छु सहजै भन्ने हुकुम यो भयो। सब समाचार सुनेर रावण पनि मूर्छा परी गइगयो। मूर्छादेखि उठी विलाप अति गरी फौज लड्न पेल्यो पनि, हातमा एक तरबार लिएर रिसले सीता म काट्छु भनी। दौड्यो त्यो र सुपार्श्व मन्त्री नजिकै थियो अगाडि सर्यो। स्त्रीघात गर्नु अवश्य छैन महाराज यो जल्दी बिन्ती गर्यो। सुपार्श्वको बिन्ती सुन्यो र ताहाँ फर्क्यो फरक्कै दरबारमा। शोकले बहुत मूर्ख समान भइगो, फेरि सभा गर्छु भनेर गइगो। सब मन्त्रीले सँग बसेर विचार गर्दा हितै हुने ठहरियो र अगाडि सर्दा। जो बाँकी राक्षस थिया सब साथ लियो, खुब लड्न लागि रघुनाथतिर चित्त दियो। त्यो अग्निमा सलह झैँ जब पर्न आयो, सक्थ्यो कहाँ अधिक ठक्कर फेरि पायो। धेर वीर मर्या हृदयमा पनि बाण लाग्यो, टिक्नै तहाँ नसकी जल्दी फिरेर भाग्यो। सम्झ्यो गुरु कन विपत्ति पर्यो र तहाँ चाँडै गुरुसित गई शिर पाहुमा राखी गर्यो बिनती दुःख बहुत पाया, यही दुःखको बिनती गर्न त आज आया। हे नाथ हजुर गुरु भई पनि दुःख पर्न्या, क्या भो मलाई कसरी अब चित्त धर्न्या। यस रामले सकल बन्धु र पुत्र मार्यो, सुरा अनेक वीरहरू पनि छुट्टी पार्यो, सुरा अनेक वीरहरू पनि छुट्टी पार्यो। हवस् त, आजको 30औं श्लोक हामीले पुरा गरिसक्यौँ। फेरि भोलिको भागमा भेट्ने जमर्को गर्दै आजलाई बिदा चाहन्छौँ। सम्पूर्णमा सीताराम।